देउरा मालिका भन्ने ठाउँ जाँदैछौँ।
छौँ, अलि मौसम चिसो छ।
के छ अब हिउँ पर्न पर्न थाले जस्तो छ, पानी।
नगर स्तरीय चाहिँ हामीहरू समन्वय तथा समीक्षाको
यहाँ डाँडाको टुप्पाबाट फेरि हामी गाइस टोली चाहिँ हामीलाई धुलो खुवाएर आइयो होइन। फाइनली चाहिँ हामी गन्तव्यमा पुगिसकेका छौँ। कस्तो भयो यात्रा?
मेयरको टोली
दामी। उता हाम्रो मेयर साहबको टोलीहरू,
चिनी अनि उ कहाँ छ त?
पालिकाको टोली, वडाध्यक्षहरू।
पहिलाको ऊ हो कि यो?
रास्कोट
हेल्पडास नेपालको तर्फबाट प्रेमबहादुर रेग्मी सरलाई चाहिँ आफ्नो सिटासनको लागि अनुरोध गर्दछु। तलपट्टि चाहिँ त नगरपालिकाको लगानी छ।
सब कस्तो भइरह?
भाइ एकदम गजब, यो ऐतिहासिक एकदम अविस्मरणीय।
त्यो अविस्मरणीय सबै चाहिँ नाचगान भइरहेछ। हिउँ चाहिँ यति बाक्लो। गाइस आज हामी देउरा मालिका भन्ने ठाउँ जाँदैछौँ। टोलीहरू सब अगाडि हिँडिसकेको छ। हामी यहाँ रेडी भइरहेछौँ। आज देउरा मालिका राजकोटको मालिकामा पुगिन्छ। तपाईँलाई म बाँकी देउरा मालिकामा के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। हेलो, के भइरहेछ? जानलाई रेडी होइन?
हामी रेडी नै छौँ, अलि मौसम चिसो छ।
मौसम चिसो छ होइन?
चिसो छ, अब माथि लेकतिर के हुन्छ त्यो थाहा छैन।
थाहा छैन होइन त। गाइस उता हाम्रो राजन सर ब्यानर रेडी गर्दै हुनुहुन्छ। त्यसपछि हामी अब जान्छु। अहिले हामी राजकोटको आरसिपी बजारमा छौँ। आरसिपी बजारमा छौँ हामी। के छ आज देउरा मालिकातिरको प्लान?
ठिकै छ, अब हिउँ पर्न पर्न थाले जस्तो छ, पानी पर्ला पर्ला जस्तो छ, बादल ढाकेको छ। अब 12 बजिसक्यो, अहिलेसम्म टाढाको गन्तव्य अहिलेसम्म आउनु भएको छैन कोही पनि। हेरौँ अब खाना खाएर निस्किनु पर्ला।
हाम्रो डिएम साहबको नेतृत्वमा टोली रेडी हुन्छ। राजेन सर, के छ आज हाम्रो?
हजुर, हामी विशेष गरेर नगरस्तरीय पालिका नगरस्तरीय चाहिँ हामीहरू समन्वय तथा समीक्षाको मिटिङ चाहिँ हाम्रो देउरा मालिका भन्ने ठाउँमा चाहिँ भइरहेको छ, हुने भन्ने छ।
अफलाइन
हामी त्यही भएर चाहिँ तयारी चरणमा छौँ। अब जाने लगत्तै हामी हिँड्नेवाला छौँ।
ओके, हस्, thank you. अब तपाईँलाई हामी बाटोमा भएका चिजहरू बाटो हुँदै देउरा मालिका कसरी पुगिन्छ र त्यहाँको कार्यक्रम कस्तो रहन्छ म तपाईँलाई चाहिँ सबै ब्लग मार्फत देखाउनेछु। गाइस फाइनली हामी डाँडाको टुप्पामा आइपुगिरहेछौँ। यहाँ डाँडाको टुप्पाबाट फेरि हामी अगाडि बढ्दैछौँ। यहाँ पछाडिको बाइकले चाहिँ हामीलाई फेरि धुलो खुवाउने हुनाले हामी होइन राजन सर। गाइस टोली चाहिँ त्यहाँ यसो रमाइलो गरेर। हेलो डिएम साहब, कस्तो रह्यो यात्रा? हामीलाई धुलो खाएर आइयो होइन?
खायो।
हामी यो धुलो खाएको चाहिँ हामी मान्यता प्राप्त दिनेवाला छैनौँ। गाइस झरौँ
हामी अब अगाडि बढौँ कि यसलाई परतिर छ त गाडी गाडी पर छ।
डिएम सरको नेतृत्व न। नेत्र सर, कस्तो रह्यो यात्रा?
हेर्नु त्यस्तै रहेछ।
तपाईँले हामीलाई धुलो खुवाउनु भयो होइन?
वर्ष हरायो जस्तो लाग्यो।
राजन सर क्वेसन सोधिदिनु त,
खास गरी नेत्र सरलाई आजको दिन चाहिँ त्यति सुखदायी पनि देखिन, दुःखदायी पनि देखिन।
त्यो चोरहरूसँगै भएपछि त्यस्तै
यहाँ आउन पाउँदाखेरि चाहिँ सुखदै हो। तर पर्समा कति हजार रुपियाँ थियो अरे?
त्यस्तै अब चोरहरूसँगै भएपछि त्यस्तै हुन्छ।
के गरौँ गाह्रो छ मलाई, गाह्रो छ।
गाइस, पर्स हराउनाले धेरै गाह्रो छ।
तर भित्र मनले रोइराख्नु भएको छ, तर बाहिर हाँसिराख्नु भएको छ होइन? त्यो ठिकै छ
तपाईँले कसरी चाहिँ हराएर चोर्यो भन्नुहुन्छ, यो यसको स्पष्टीकरण पाउँ हामी।
हो।
गाइस फाइनली चाहिँ हामी गन्तव्यमा पुगिसकेका छौँ। अब हामी बिस्तारै आउने क्रम जारी भइरहेछ सबै पालिकाका कर्मचारीहरू। यता पिकनिक आयोजना भइरहेछ।
कटिङको लागि हो सायद त्यो
एउटा मालिकाको मन्दिर यहाँ हामी यहाँ ठाउँमा पुगेका छौँ।
जसरी पनि मार्ने भएपछि
यहाँ चाहिँ
बोल्दैन होला यार।
पनि हुँदैछ। लोकल भनेर फेरि
लोकल पनि यहाँ रेडी हुँदैछ। मरेछ कि जिउँदैछ त्यो?
जिउँदैछ कि मारिहाल्नु पऱ्यो, भएन। त्यही त नि, त्यो त्यस्तो अलिकति त्यो पनि आफूले पनि बुझ्नुपर्छ। झ्याम्मै हानिएर मारिहाल्यो, मारिदिएपछि चाहिँ ठिकै हुन्छ।
गाइज, हाम्रो सत्य सर आइपुग्नु भएको छ। सत्य सर, कस्तो रह्यो यात्रा?
सोचेभन्दा राम्रो भयो साथी यार।
मेरो टोली त गइगयो त।
कस्तो भयो यात्रा?
मेरो टोलीले के भन्नुभयो है?
दामी भयो।
एक दुईजना झऱ्यो, अरू झर्नुभयो कि अनि
हाम्रो धर्म सर पनि आउँदै हुनुहुन्छ।
तपाईँ झरिहाल्नुभयो।
पछाडि थियौँ, झऱ्यौँ अब।
गइगयो गाडी उ माथि बस्ने बसेर माथि हो नि।
अझ हामी अब योभन्दा माथि जान्छौँ।
ल्याम ल्यामवाला जानु पर्यो, ल्याम ल्यामबाट जानु पर्यो।
योभन्दा माथि अझ हामी जाँदैछौँ।
जान्छ
बाइकमा अलिक कन्डिसन बाटो खराब रहेछ।
धर्म सर, कस्तो रह्यो यात्रा?
तपाईँहरू नचढ्नुपर्छ त, बैठे बढ्ने माथि नै हो।
बढिया, गुड, बढिया हुनु पर्यो।
माथि हो सर बस्ने होइन,
जाँदैन म माथि।
गाइज, अब हामी फेरि अझ योभन्दा माथि हिउँ भएको ठाउँमा जान्छौँ।
झर्दैन भएछ। अनि
हाम्रो कार्यक्रम त्यहीँ हुन्छ।
माथि गएर टोलियो माथि गयो।
हामी चाहिँ अब हिउँ भएको ठाउँमा चाहिँ एकछिन रेस्ट गरेर लाग्दैछु।
मेरो माथि गयो किन?
गाइज, फाइनली हामी पुगिसकेको अवस्था हो। हाम्रो उता दाजु, कस्तो भयो यात्रा?
एकदम राम्रो,
राम्रो भयो, रमाइलो भयो।
सर्नेको अघिमा आयो नि त।
उता हाम्रो मेयर साहबको टोलीहरू नगरपालिकाको।
यसलाई
त्यसो गरेर यस्तो यो फोहोर नखेलौँ, यहाँ माथि राम्रो राम्रो हुन्छ, त्यहाँ जाउँ खेल्न। यसरी
खै पर्मिला म्याडम, चिनी अनि उ कहाँ छ त?
हो
चिनी पुरा नुन खुर्सानी लिएर आउनु।
अब बाइकवाला मान्छे ऊ त्यहाँ गइसकेपछि फर्किनु होला।
चुक्लिया छ कि छैन?
एक राउन्ड यसो जाउँ र त्यहाँ खेलौँ, त्यसपछि आउनु जाउँ।
गाइज, हामी हिउँ खेल्न जाँदैछौँ।
त्यो नि जहाँ छ हुन्छ त
अब हामी हिउँ खेल्न गएर कसरी हुन्छ यता आउने काम हुन्छ।
यस्तो यस्तो हिँडेको त खालि राख्नु कि भिडियो बनाइहाल्नुपर्छ।
त्यो यहीँ राखिदिए भइगयो। गाइज, हाम्रो मेयर साहबसहित हाम्रो हुरिन्डोको टोली अनि पालिकाको टोली, वडाध्यक्षहरू सबैजना।
अगाडि बढिरहेको अवस्था हो।
को चाहिँ हिँड्न सक्दैन।
लास्ट लागेको उता।
फाइनली हिउँ गएको टप एरियामा आइपुग्यो सोचेको, तर हिउँ नै रहेन रहेछ। होइन सर, के छ? हिउँ छ? चिसो छ है सर? त्यही भने हल्का हल्का हिउँ बच्या छ, खासै हिउँ त छैन। हेलो दाजु, ठिक छ?
ठिक छ, ठिक छ, धेरै राम्रो।
ओहो नमस्कार नमस्कार, ठिक छ?
ठिक छ, ठिक छ।
गाइस, हिउँहरू सरहरूले एकदम इन्जोय गरिरहनु भयो। हिउँ खाएर। हजुर नभएर हुँदैन कि सर?
खोइ हाम्रो अध्यक्षज्यू आइ पुग्नु नि त।
पानीको रातमा
हेलो ब्यानर हो, ब्यानर।
मैले गरेर
फेरि यस्तो घाँटी तानेर
लडाइँ सुरु गर्नुपर्छ। लिने हुन्छ नि त।
यो चमच, चमच।
खाने बेला चाहिँ अलि यो हिउँ दुध राख्नु पर्ने थियो फेरि।
भित्र चिसो भइसक्यो, बाहिर चिसो अलिक गाह्रो।
त्यसलाई अनुशासन अनुगमन गरेको
फालिहाले पनि फालिहाले, केही फरक परेन।
यता ल गाइजहरू गरेको छु।
तारा मान्छे।
मेरो फोटो खिच्देऊ त कहिले।
चम्मच चाहिने।
ल गाइजहरू यता पनि हेर्नुहोस् है, यता हाम्रो मोबाइलमा पनि हेर्नुहोस्।
भएन भने
यो गाडीमा चेप्ने तितो छ तर।
त्यो जय राष्ट्रको जय मधेस भने पनि हात उठाइहालौँ। दाजु जय तामसालिङ गर्ने होइन अब तपाईँले?
हुनुहुन्छ। कहाँ गयो नि हिउँ ल्याइजाऊ।
जय तामसालिङ।
म भिडियो बना।
अब यसो नुन हालौँ अनि हिउँ खेलौँ।
अब सरको पालो है, सरको लाग्यो। यतिन्जेलसम्म घरमा रहेछ।
त्यहाँ पछाडि पनि आउनुभयो।
प्रतिनिधि त उहाँको भयो है।
यहाँ त हुन लागिसक्यो।
फेरि अघिको पनि त्यो ठिक थियो। अघिको पनि के भाँचिने दाउरा सर सही गीत छ।
हिजो अनुरागले गायो नि त त्यो।
अब आफ्नो रुकुम कोटा गाउँछ। रुकुम कोटा, रास्कोट मै कोटा, रास्कोट केही कोटा
होइन डब्बा के निकाली कुट्दैन हात
पुरै तालिम प्राप्त भयो त्यो।
कन्टेन्ट
सब सपोर्ट चाहियो क्या यार।
रुकुमतिर आउँछ त
आउँछ आउँछ एउटा।
हाम्रो।
यत्तिकै। ल फटाफट कसले सक्छ? ए कसले सक्छ है, कसले सक्छ या। गाइज हामी यो ठाउँ हिउँ खेलेर फेरि हाम्रो मेयर साहब लगायत नगरको टोली अगाडि गइसकेको छ। म हिँड्न नसकेर पछाडि बसिरहेको छु। एकदम रमाइलो भइरहेछ हिउँ खेल्नलाई। टोलीहरू त्यहाँ छ र हिउँ खेलिरहेछ सबजना।
सर लिएर आउनु त।
आमटोलीले।
भयो नि।
नपाएका पाइतामा।
कहाँ जानु कता
एक
म पर हेरे।
फेरि भेट भइजाला।
भयो नि।
फेरि भेट भइजाला।
कहाँ जानु कता म पर हेरे।
राँगाखाँडा ताल रास्कोट एकदम बर्खा चाहिँ पौडी सौडी खेल्न यो ताल एकदमै।
जुन चाहिँ कार्यालय के अरे उसका प्रमुखज्यूहरू हुनुहुन्छ, जुन चाहिँ शाखा प्रमुखज्यूहरू, उहाँहरूलाई चाहिँ आफ्नो सिट आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ल यसै गरी जुन चाहिँ हाम्रो दात्री निकाय हो, दात्री निकायको तर्फबाट चाहिँ हाम्रो हेल्पडास नेपालको तर्फबाट प्रेमबहादुर रेग्मी सरलाई चाहिँ आफ्नो सिट आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सम्पूर्ण हुरेन्डेकको टिमलाई आफ्नो ठाउँमा चाहिँ गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्णलाई चाहिँ आफ्नो ठाउँबाट सिरासन गर्नुको लागि अनुरोध गर्दछु। ल, एक किसिमको हाम्रो चाहिँ जुन प्रक्रिया थियो त्यसमा चाहिँ सकाएका छौँ र हामीले चाहिँ अब आजको जो समीक्षा बैठकमा हाम्रो परिचयात्मक कार्यक्रम त त्यति गरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई है। अघि चाहिँ आश्रयमा चाहिँ सरहरूको चाहिँ गर्ने भन्ने कुरो थियो, सरहरूको गर्ने कुरा सरले गरेर तलपट्टि चाहिँ त नगरपालिकाको लगानी छ, त्यस्तै गरेर हेल्पनास नेपालको कार्यक्रमको तर्फबाटको लगानी छ र जम्मा गरेर चाहिँ 8 करोड 67 के अरे 87 लाख 65,366 बराबरको चाहिँ हामीले यो 1432 घरधुरीमा चाहिँ खानेपानी निर्माण गर्दाखेरि 8 करोड 87 लाख 65,366 रुपियाँ चाहिँ जम्मा लगानी भएको छ। मैले समराइज यति मात्रै गरेँ, चिसो पनि बढ्यो होइन, त्यसले गर्दाखेरि अब यो वर्षमा चाहिँ हामीले काम गर्न लागेको चारवटा खानेपानी छ राजकोटमा।
हिउँ परिरहेछौँ हामीले।
चारवटा खानेपानी चाहिँ जुन रास्कोट नगरपालिका 3मा सागाटिया खानेपानी तथा सरसफाइ योजना भन्ने छ र अर्को भनेको रास्कोट नगरपालिका चाहिँ 3मा चाहिँ कुमालबाडा मैकला खानेपानी छ।
लामा लखरा आयो।
त्यसको चाहिँ हामीले जम्मा घरधुरी कुमालबाडाको चाहिँ 102 घरधुरी छ, सागाटियाको चाहिँ 79 घरधुरीमा चाहिँ हामी प्रत्येक घरमा चाहिँ धारा बनाउँछौँ। त्यस्तै गरेर बाहुनथान रास्कोट 8मा 70 घरधुरीको चाहिँ खानेपानी बनाउँदैछौँ। त्यस्तै गरेर चाहिँ बसेको 82-83मा चाहिँ हामीले गर्ने जुन चाहिँ लक्ष्य राखेको छ लक्ष्यको चाहिँ म भन्दैछु।
भिडियो
हाम्रो सम्भाव्यता अध्ययन, ल सम्भाव्यता अध्ययन गर्ने चाहिँ लक्ष्य हाम्रो 6वटा रहेको छ है। सम्भाव्यता अध्ययन गर्ने चाहिँ लक्ष्य चाहिँ 6वटा रहेको छ, 3टा भइसकेको छ। 5वटामा जाँदा चाहिँ कुनैमा चाहिँ डिस्चार्ज नपुगेको देखिएको छ, त्यसलाई चाहिँ अनि विस्तृत सर्वेक्षण हामी 6वटा गर्छौँ, अनि लागत एस्टिमेट चाहिँ हामी 5वटा तयार गर्छौँ। अनि त्यसपछि योजना निर्माण चाहिँ हामी राजकोटमा 3टा मात्रै गर्छौँ यो वर्ष, अब अर्को वर्षमा चाहिँ 3टा मात्रै योजना निर्माण गर्छौँ। त्यसको लागि 3टा योजनामा चाहिँ 200 घरधुरी चाहिँ
देखि लिएर शाखा प्रमुख प्रतिनिधि तपाईँहरू सबैमा नमस्कार, अभिवादन। यो एकदम ऐतिहासिक बैठक पनि हुँदैछ है, जहाँ हिउँ वर्षा पनि भइरहेछ। यो बैठकको बिचमा सिरानीमा चाहिँ तपाईँको झन्डै नगरपालिकाको 2800 चाहिँ हाइटमा हामी एउटा बैठक गर्दैछौँ। यो चाहिँ जीवनमा ऐतिहासिक हुन्छ। फेरि आउँदा पनि यसरी चाहिँ तपाईँको हिउँ बैठक र यी मान्छे यी चाहिँ तपाईँको अनि ब्यानरसहित नहुन सक्छ। त्यसो हुँदाखेरि के भन्दाखेरि यो महत्त्वपूर्ण हो। त्यसरी भने अब हेल्पडासको आर्थिक सहलगानीमा रोटरीको सामाजिक र प्राविधिक सहयोगमा राष्ट्रिय नगरपालिकामा उल्लेखनीय चाहिँ होइन, जहाँ चाहिँ हामीले झन्डै 1400को उहाँहरूले चाहिँ हामीले लिइसक्नुभएको छ र अहिले 300 गर्ने भनेको चाहिँ 800 वरिपरि र अझ 300 यो वर्ष हुँदैछ भनेपछि करिब करिब 25-26सम्म जाँदा 2200 घर 800 वरिपरि खोलाहरू अनि युनिसेफ र अरू प्रदेश सरकार सङ्घ सरकारको त्यति गर्दाखेरि हामी
मोबाइल चार्ज लगाइदिनु
कति पर्सेन्ट टाइप सी हो?
झन्डै 26सम्म जाँदा रास्कोट नगरपालिकाले खानेपानी नगरपालिका सक्छ भन्ने चाहिँ हाम्रो तयारी छ होइन।
त्यो पनि दिनु, म पुरै आफ्नो
यसरी अहिले चाहिँ अरू सबै कुराहरू हेर्दै जाँदाखेरि अलिकति केही वडामा विवाद जस्तो छ, त्यो वडा अध्यक्षहरूले कार्यपालिका सदस्यहरूले सहजीकरण गर्नु पऱ्यो। कतै चाहिँ पानी विवाद आइरहेछ, कतै चाहिँ भत्किरहेछ, कतै चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाले सरकारले चाहिँ तपाईँको कहीँ कहीँ सहयोग समन्वय गर्ने काम भइरहेछ, त्यहाँ अलिकति पुगिरहेको छैन। यी कुरा मैले चाहिँ आगामी बैठकमा नै गरौँला। तर समग्र हिसाबले यो जे भइरहेको छ ऐतिहासिक बैठक, यो बैठक हामी सबैले ऐतिहासिक सम्झेर यसमा चाहिँ हाम्रो आवश्यकता अनुसार रोटरीले चाहिँ गरेको सहयोगलाई एकदम ऐतिहासिक सिलोपर गर्ने यो बैठकमा मैले आफ्नो भनाइ सकेको।
धन्यवाद। यस राजकोट, धन्यवाद। आजका प्रमुख अतिथि एवं रास्कोट नगरपालिकाका प्रमुख
मौसमले एकदमै हामीलाई चाहिँ च्यालेन्ज गरिरहेको छ।
हाम्रो
नगरपालिका नगर
करिब हामी रास्कोट नगरपालिकाको सिरानीमा 2800 मिटर हाइटमा कार्यपालिकाका 17 सदस्य, विषयको शाखा प्रमुख
कार्यपालिका सदस्य, त्यसै गरी विषयगत समितिका समिति प्रमुखज्यूहरू, त्यसै गरी विषयगत कार्यालयका कार्यालय प्रमुख र लगायत अन्य यहाँ उपस्थित रास्कोट नगर प्रहरीका साथीहरू लगायत सबैमा हुलमेक नेपालको तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद साथ नमस्कार गर्न चाहन्छु। अलिकति यो बैठक स्मरणीय रह्यो लागि पनि मेरो व्यक्तिगत रूपमा पनि त्यसले गर्दाखेरि पनि अलिक मजा पनि लागिरहेको छ, तर अलिक बढी नै फेरि मलाई पनि अलिक समस्या पर्छ। त्यसले गर्दा म छोटोमा के भन्छु, मानिसलाई अति आवश्यक पानी आवश्यकतालाई मात्रै पहिलो आवश्यकता पानी सरसफाइमा ध्यान दिने। तपाईँ जान्नुहुन्छ हामीले स्वच्छ खानेपानी सरसफाइमा हामीले ध्यान दिँदै हाम्रो आफ्नो समाजमा, घरमा, प्रत्येक व्यक्तिमा, समुदायमा, नगरमा हुँदै जिल्ला प्रदेश हुँदै राष्ट्रमा खानेपानीको एउटा महत्त्वपूर्ण सेक्टरलाई हामीले बदल्न बदल्नका लागि प्रत्येक नागरिकको घरमा एक घर एक धारा अनिवार्य आवश्यकता छ, जमिनको आवश्यकता छ, घरेलु सवारीको आवश्यकता छ। त्यसले गर्दा धेरै कुराहरू यहाँ चाहिँ हामीले सहजीकरण गर्नुपर्ने, उपलब्धता गराउनु पर्ने आवश्यकता भएको हुँदाखेरि अहिले हेल्पग्रासको सहयोगमा रास्कोट नगरपालिकाको समन्वय साझेदारीमा र हुलमेकको प्राविधिक सामाजिक सहजीकरणमा हामीले रास्कोट नगरपालिकाका विभिन्न वडाहरूमा विभिन्न खानेपानी योजनाहरू।
हिउँ परिरहेछ। अब हाम्रो खाने कार्यक्रम सुरु हुन लाग्यो। सबैजना खाने कार्यक्रममा चाहिँ व्यस्त भइरहेको जस्तो लागिरह, त्यही भएर अब खाने काम। कस्तो फिल भइरह? हेलो राजन सर, कस्तो फिल भइरहेछ?
एकदम मजा भइरहेको छ।
मजा भइरहेछ। अदाज्यू कस्तो भइरहेछ? कस्तो भइरहेछ? ठिक छ, ठिक छ होइन? हेलो कस्तो कस्तो ल मेयर साहब कस्तो भइरह?
गरौँ है, एकदम गजब, यो ऐतिहासिक एकदम अविस्मरणीय यस्ता बैठकहरू कमै हुन्छन् हाम्रो लागि।
ए त्यहाँ अविस्मरणीय क्षण। हामीलाई चाहिँ यस्तो अवसर प्रायः जुट्दैन यस्तो हिउँमा हाम्रो।
ठिक छ ल सर, हामी तयारीमा छौँ सर, तरकारी हाल्ने तयारीमा छौँ।
हाम्रो धर्म सर के छ हालखबर? धर्म सरले यहाँ एक थाल मासु हाल्नु भएको छ गाइस, अरूलाई नपुग्न पनि सक्छ उहाँले गर्दाखेरि।
ल नयाँ नयाँ आउनुहोस् त, भएको छैन नयाँ पनि होइन, पुरानो भए त ठिकै छ।
सर थोरै झोल आउनु पऱ्यो है।
हो यस्तो नयाँ मान्छे आउनु
ल हाम्रो राजेन्द्र सर झोलको प्रतीक्षामा हुनुहुन्छ।
मान्छे आउने।
भातले
थोरै हालौँ।
उहाँहरू अलिक बढी खानुहुन्छ, बढी ल्याउनु
म भेज हो है,
बहुत मजाको छ है।
तरकारी हाल।
चिसाले।
ठिक छ,
हामी तिनजना टिम गाइस, फाइनली हामी
गाइस अब हाम्रो सकिएर हामी अब फाइनली हिँड्न लाग्छौँ होइन। कस्तो रह्यो आज?
आज चाहिँ ओहो ऐतिहासिक।
आजको त कुरै नगरौँ होइन। तपाईँले हेल्मेट खोलिहाल्नु त तपाईँ,
ल मैले हेलमेट खोल्नै पर्ने भयो।
किनभने हिउँ परिरहेको उहाँले अलिक कन्जुसाइ गर्नुभएको छ।
मैले हेलमेट खोलेँ, यो सत्यको हाम्रो सत्यजीको चाहिँ माग अनुसार हेलमेट खोलेको।
आहा,
आजको जुन कोअर्डिनेसन मिटिङ थियो त्यो चाहिँ ऐतिहासिक मिटिङ रहेको छ।
बाफरे, हेर त
यो चाहिँ झन्डै 3200 मिटरको हाइटमा आएर चाहिँ हामीले कोअर्डिनेसन मिटिङ गरेका छौँ र लाइभमा चाहिँ यो स्नो फलिङ भइरहेछ र हिउँ परिरहेछ भनौँ न, हिउँ परिराखेको छ।
हिउँ परिरहेको छ।
अब यसरी चाहिँ हाम्रो यो कार्यक्रम सकेर खानापिना खाएर अब चाहिँ हाम्रो टोली लाग्दैछ भनेर चाहिँ उ गरौँ है।
उता देखाइदिनु राजा, उता।
ल नेत्र सर कस्तो रह्यो?
हजुर एकदम राम्रो रह्यो।
राम्रो है गाइस, हाम्रो चाहिँ एकदमै रमाइलो रह्यो कोअर्डिनेसन मिटिङ।
राम्रो, एकदम राम्रो।
एकदम हाइटमा आएर गरिरहेछौँ। अब लगभग सकियो। तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा एकदमै हिउँ परिरहेछ। हिउँ परेर यहाँ मेयर साहब टोलीहरू सबै चाहिँ नाचगान भइरहेछ, नाचगान भइरहेछ। अब हामी यसरी चाहिँ सकिएर लास्ट हामी यहाँबाट हिँड्छौँ गाइस। अब आदि टोलीहरू धेरै माथि त्यहाँ बसिरहेछ। तपाईँले देख्न सक्नुहुन्छ हिउँ चाहिँ यति बाक्लो परिरहेछ। हिउँ परे पनि ठिक छ, हामी चाहिँ रमाइरहेछौँ। ल गाइस, अब हामी हाम्रो कन्टिन्यू यात्रा ब्याकतिर हुँदै गर्छ। अब हामी जान्छौँ,
लाइनमा आउँदै हुनुहुन्छ त नि। ल त्यो छोटो हुन्छ क्या, अलि अगाडि जानु।
यहाँबाट जाँदैछु।
ल भयो फोन ल आऊ आऊ।
हो हिँड्दै गरेको भिडियो गरौँ, हिँड्दै गरेको
गाइस टोलीहरू सबै आफ्नो तरिकाले आजको स्नोफलमा
गरेको ल हेर्नु त पानी घाम हेर्नु त परिरहेछ।
अलि तल तल जानु तपाईँ।
रमाइलो तरिकाले
पानी पऱ्यो त, धेरै छ त।
अगाडि बढिरहेको अवस्था छ। हिउँ परिरहेछ कालिकोटमा। हिउँमा चाहिँ हामी आफ्नै गन्तव्यमा अब ब्याक टु आरसिबी बजार हुँदैछु गाइस। टोलीहरू सबै हिँडिरहेछ, आइरहेछ। यसरी चाहिँ हामी लाग्यौँ। तपाईँले देख्न सक्नुहुन्छ हिउँ घाम